आफ्नो पार्टीले कालोलाई सेतो हो भन्दा नेताले पनि होमा हो मिलाउनु पर्ने नेपालको राजनीतिक दलको परम्परा नै छ। यसको ज्वलन्त उदाहरण अहिले एमाले बनेको छ। यो कसरी भन्न सकिन्छ भने एमाले भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङबाट जग्गा दानमा लिनु गलत भएको अभिव्यक्ति दिने लुम्बिनीका प्रदेश सांसद तथा पूर्व मन्त्री दुर्गाप्रसाद चौधरीलाई पार्टी सदस्यबाट निलम्बन गरेको छ। सामाजिक सञ्जालमा पार्टी विरोधी अभिव्यक्ति दिएको तथा अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलको मानहानि गरेको भन्दै चौधरीलाई एमाले जिल्ला कमिटी बाँकेले निलम्बन गरेको हो। एमाले पार्टी बाँकेले एक विज्ञप्ति सार्वजनिक गर्दै पार्टीको मूल्य मान्यता विपरीत सार्वजनिक रूपमा अभिव्यक्ति दिएकाले चौधरीलाई निलम्बन गरेको जनाएको छ। पार्टीलाई हानि नोक्सानी पुर्याउने मनसायका साथ पार्टीका केन्द्रीय अध्यक्ष महासचिव समेतको मानहानि हुने गरी पार्टीको मूल्य मान्यता विपरीत सार्वजनिक रूपमा गालीगलोज गर्ने, पार्टीका विरुद्धमा समाचार लेख्ने जस्ता गतिविधि निरन्तर गरेका कारण पार्टीको विधानको धारा 8 को 3 र 4 बमोजिम स्पष्टीकरण सोध्ने काम गरिएको र पार्टीको हित विपरीत अभिव्यक्ति दिएपछि सोधिएको स्पष्टीकरणमा चित्त बुझ्दो जवाफ नपाएको एमाले बाँकेका अध्यक्ष निरक गुरुङले लेखेको पत्रमा उल्लेख छ। भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले एमालेको केन्द्रीय कार्यालय बनाउन गत असोज 25 गते काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्री नगरमा रहेको 10 रोपनी 14 आना जग्गा दान दिने घोषणा गरेका थिए। सोही दिन प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली दम्पति र जग्गादाता गुरुङ दम्पतिले संयुक्त रूपमा एमाले मुख्यालय भवनको शिलान्यास समेत गरे। अदालतमा मुद्दा विचाराधीन रहेको व्यक्तिसँग जग्गा उपहार लिएको भन्दै एमालेको चौतर्फी आलोचना पनि भएको थियो। शिलान्यास पश्चात एमाले महासचिव शङ्कर पोखरेलले सञ्चार माध्यममा उक्त कार्यक्रमबारे जानकारी दिएका थिए। सोही भिडियो एक व्यक्तिबाट सामाजिक सञ्जाल टिकटकमा सार्वजनिक भएको थियो। सो भिडियो सांसद चौधरीले असोज 29 गते आफ्नो फेसबुक अकाउन्टमा सेयर गर्दै आलोचनात्मक टिप्पणी गरेका थिए। उनले लेखेका थिए, कति मक्ख परेको नेताज्यू, अस्ति भर्खर त कसैलाई प्रबन्ध निर्देशक भएको हिसाबले सहकारीबाट आएको पैसाको जिम्मा लिनुपर्छ भन्नुहुन्थ्यो त। यत्रो सम्पत्ति दान कुन मनसायले गरियो विचार गर्न पर्दैन? ठुलाले गल्ती गर्दा ताली बजाइदिन पर्ने, तलकाले गल्ती गर्दा कारवाहीको तरबार देखाउने, छिसी अनैतिक राजनीति। बाँकेका चौधरी पूर्व माओवादी नेता हुन्। नेकपा टुक्रिएपछि उनी एमालेमै बसेका थिए। निलम्बनको विषयमा कुरा गर्दै उनले पार्टी र नेता विरुद्ध नभई प्रवृत्ति विरुद्ध अभिव्यक्ति दिएको बताएका छन्। नेताहरूको यस्तो प्रवृत्तिले भोलि पार्टी नै नरहने हो कि भन्ने चिन्ताले आफूले सचेत गराएको उनी बताउँछन्। मिनबहादुर गुरुङसँग जग्गा लिन नहुने आफ्नो धारणामा अडिग रहेको पनि उनले बताएका छन्। बालुवाटार जग्गा प्रकरण लगायत कर छली गरेका कारण अख्तियार अदालतमा मुद्दा विचाराधीन रहेको व्यक्तिसँग साँठगाँठ गर्ने नीति लिनु पार्टी वा पार्टीका केही व्यक्तिका लागि ठिक भए पनि यो देश र जनताका लागि ठिक छैन भनेर विरोध गरेको उनको प्रतिक्रिया छ। नेकपा एमालेको विधान 2049का अनुसार धारा 81ले अनुशासनको कारवाही सम्बन्धी व्यवस्था गरेको छ। एमाले बाँके जिल्ला कमिटिले सांसद दुर्गा चौधरीलाई यही धाराको उपधारा 7 बमोजिम कारवाही गरेको जनाएको छ। उक्त उपधारामा पार्टी सदस्यताबाट निलम्बन गर्ने अधिकतम अवधि 2 वर्षसम्म हुनेछ भनी उल्लेख गरिएको छ। तर जिल्ला कमिटिलाई एकलौटी निलम्बनको अधिकार सो उपधाराले भने दिएको छैन। उपधारा 3 र 8मा पार्टी सदस्यताबाट निष्कासनको कारवाही गर्दा माथिल्लो कमिटिको अनुमोदन अनिवार्य हुन्छ भनिएको छ। यसै अनुसार चौधरीले आफूलाई कारवाही र निलम्बन गर्ने अधिकार पार्टी जिल्ला कमिटिलाई नरहेको पनि बताएका छन्। आफू पार्टीको माथिल्लो कमिटिमा रहेको र तल्ला कमिटिले कारवाही गर्न नसक्ने उनको दावी छ। पार्टीमा चित्त नबुझेको विषय सार्वजनिक रूपमा राख्दै आएका उनले जिल्लाले निलम्बन गरेको विषय प्रदेशले अनुमोदन गरेर कारवाही नै गरेको अवस्थामा पदको लोभ गरेर नबस्ने पनि स्पष्ट पारेका छन्।